इन्टरभ्यूको परिणाम सुनेर साथी जीवन काखीको मैल झैँ गनाउँछ। प्रत्येक इन्टरभ्यूको परिणाम सुनेर साथी जीवन काखीको मैल झैँ गनाउँछ। श्रीमतीले पस्केको भात पनि मानौ व्यङ्ग पस्के झैँ लाग्छ, मानौ व्यङ्ग पस्के झैँ लाग्छ। सुप्रसिद्ध साहित्यकार स्वर्गीय भैरव अर्यालज्यूको यही मुक्तकका साथ म विवेक दुलाल क्षेत्री दमक, सगरमाथा साहित्य प्रतिष्ठान नेपालको साप्ताहिक कार्यक्रम सगरमाथाको आवाज लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। र सर्वप्रथम कार्यक्रमको उठानमा म यहाँहरूलाई पञ्च विस्मृतजीको एउटा गीतबाट सुरु गर्दछु। उहाँको गीत यसरी सुरु हुन्छ। फर्किँदैछु स्वदेश पिरतीको घाम बोकी, फर्किँदैछु स्वदेश पिरतीको घाम बोकी, प्रेमैप्रेम फुल्ने सदाबहार याम बोकी, औँला भाँच्दै बस्नु दिन होइन घन्टा गन्दै, औँला भाँच्दै बस्नु दिन होइन घन्टा गन्दै, ओछ्याएर नयनहरू ढुकढुकलाई थाम्न भन्दै, टेक्दैछु म स्वर्गभूमि जिन्दगीको नाम बोकी, प्रेमैप्रेम फुल्ने सदाबहार याम बोकी। रमाउँदो गाउँ मेरो आउने खबरले, उन्नतिको हिसाब किताब बताउने रहरले, आउँदैछु सिङ्गो गाउँ सिँगार्ने सरजाम बोकी, प्रेमैप्रेम फुल्ने सदाबहार याम बोकी, फर्कँदैछु स्वदेश पिरतीको घाम बोकी, प्रेमैप्रेम फुल्ने सदाबहार याम बोकी, प्रेमैप्रेम फुल्ने सदाबहार याम बोकी। धन्यवाद पञ्च विस्मृतज्यू, यहाँको मिठो गीतले हामीलाई हौसला प्रदान गरेको छ। साँच्चै नै अर्गानिक गीत छ। स्मरण होस्, उहाँ राम्रो कवि तथा अनुवादक पनि हुनुहुन्छ। यहाँ मित्रहरूले मलाई केही सिर्जना।